हामी सबैको जीवनमा यस्तो क्षणहरू आएका छन् जब हामी धेरै पटक प्रार्थना गरिसक्छौँ तर उत्तर आउँदैन। त्यस्तो बेलामा हाम्रो मनमा एउटा एक प्रकारको प्रश्न आउँछ कि परमेश्वरले मेरो आवाजलाई सुन्नुहुन्न? तर सत्य के हो भने मेरो प्रिय मित्र, उहाँले सुन्नुहुन्छ, तर हाम्रो प्रार्थना प्रभावशाली बनाउनका लागि हामीले केही कुरालाई ध्यान दिनुपर्ने हुन्छ। हामी कहीँ चुकिरहेका छौँ जस कारणले गर्दा हाम्रो प्रार्थना परमेश्वरसँग पुगेको छैन अथवा हाम्रो प्रार्थना शक्तिशाली र प्रभावशाली बनेको छैन। त्यसकारण आजको दिन हामी सिक्नेछौँ कि हाम्रो प्रार्थनालाई कसरी हामीले प्रभावशाली बनाउन सक्छौँ, हाम्रो प्रार्थनालाई हामीले कसरी शक्तिशाली बनाउन सक्छौँ, जस विषय अन्तर्गत परमेश्वरको राज्य, उहाँको धार्मिकता र उहाँको महिमाले तपाईँलाई ढाक्नेछ र तपाईँको जीवनमा नयाँ विजय आउनेछ भनिकन बाइबलले सिकाउँछ। आजको दिन हामीले प्रार्थना गर्दै गर्दा विशेष गरी ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ विश्वासको साथ प्रार्थना गर्नुपर्ने हुन्छ। धेरैपल्ट हाम्रो प्रार्थनाहरू नि विश्वासमा हामी गरिरहेका हुँदैनौँ। प्रार्थना गर्छौँ तर हुन्छ या हुँदैन भन्ने कुरातिर हामीलाई एउटा पूर्ण भरोसा नभएको कारणले गर्दा अस्तव्यस्ततामा हामी एउटा प्रार्थना गर्दछौँ अथवा भए भइहाल्छ नभए हुँदैन भन्ने तरिकाले हामीले प्रार्थना गरिरहेका हुन्छौँ। विश्वास बिनाको प्रार्थना केवल शब्द उच्चारण मात्रै हुन्छ मेरो प्रिय मित्र, तर विश्वासले गर्दा चाहिँ असम्भव कुराहरूलाई पनि सम्भव बनाउन सक्छ भनेर बाइबलले सिकाउँछ। त्यसकारण त मत्तीको पुस्तक 21 अध्यायको 22 भन्छ, तिमीले विश्वास गरेर मागेका सबै कुरा तिमीले प्राप्त गर्नेछौ भनेर प्रभुको वचनले भन्छ। त्यसकारण हाम्रो प्रार्थनालाई प्रभावशाली बनाउनको निम्ति चाहिँ विश्वास सबैभन्दा मुख्य कुरा हो, महत्त्वपूर्ण कुरा हो। के तपाईँको प्रार्थनामा विश्वास छ कि तपाईँको प्रार्थनामा अझै पनि दोधार छ? भए भइहाल्छ, पाए पाइहाल्छु, नभए त मेरो बलबुद्धि र मेरो मसँग भएका रुपियाँ पैसाले गरिहाल्छु। तपाईँ त्यो सोच्दै हुनुहुन्छ या तपाईँ यो विश्वास गर्दै हुनुहुन्छ मैले प्रार्थना गरेको छु, मेरो परमेश्वरले मलाई पूर्ण रूपमा दिनुहुन्छ, किनभने यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण र शक्तिशाली कुरा हो भनेर बाइबलले सिकाउँदछ। र दोस्रो कुरा हामीले जान्नुपर्ने कुरा चाहिँ परमेश्वरको इच्छा अनुसार माग्न सुरु गर्नु पर्यो। हामी माग्छौँ, हामीले माग्नुपर्ने कुरालाई मागेका छौँ तर हामीले पाइरहेका छैनौँ। कहिलेकाहीँ हामी आफ्नै इच्छा र योजना अनुसार मात्र माग्छौँ, तर शक्तिशाली प्रार्थना भनेको चाहिँ परमेश्वरको योजना अनुसार मेल खाने प्रार्थना हो भनेर बाइबलले सिकाउँछ। तपाईँको प्रार्थनामा तपाईँकै आफ्नै इच्छा, तपाईँकै आफ्नै योजना, तपाईँकै आफ्नै समृद्धि छ या परमेश्वरको इच्छा र योजना पनि तपाईँको प्रार्थनामा सामेल छ? यदि त्यस्तो प्रार्थना छ भनेदेखि तपाईँले विजय पाउनुहुन्छ। पहिलो यूहन्नाको पुस्तक 5 अध्यायको 14 पदले पनि हामीलाई यदि यही नै भन्छ, यदि हामी उहाँको इच्छा अनुसार माग्छौँ भने उहाँले हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ अनि हाम्रो प्रार्थनालाई उत्तर दिनुहुन्छ भनेर बाइबलले देखाएको छ। त्यसकारण हामीले जान्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो एउटा सानो बच्चाले जब बाबुसँग विष माग्छ भनेदेखि बाबुले त्यो बच्चालाई विष दिनुहुन्छ, कि सानो बच्चाले बाबुसँग आगो माग्छ भने कि बाबुले त्यो बच्चालाई आगो दिनुहुन्छ र दिनुहुन्न नि, इन्कार गर्नुहुन्छ। किन त भन्दा नि त्यो बाबुलाई दिन इच्छा नभएको कारणले गर्दा होइन, तर त्यो जुन कुरा बाबुले माग्दैछ त्यो कुराले चाहिँ त्यो छोरालाई हानि गर्ने भएको कारणले गर्दा पनि बाबुले चाहिँ छोरालाई दिँदैन। त्यसै गरी नै हाम्रो प्रार्थना पनि धेरैपल्ट हाम्रो परमेश्वरसँग हामीलाई फाइदा हुने भन्दा नि हामीलाई बेफाइदा गर्ने कुराहरू हामी मागिरहेका हुन्छौँ। कतिपल्ट जवान छोराछोरीहरूले एउटा प्रेम सम्बन्धमा जोडिनुहुन्छ अनि कुनै भाइ या बहिनीलाई आफ्नो जीवनको निम्ति जीवनसाथीको रूपमा माग्नुहुन्छ, तर त्यो कतिवटा कुरा पाइन्छ, कतिवटा कुरा पाइँदैन। पाएन भने हामी परमेश्वरसँग रिसाउँछौँ, हामी परमेश्वरलाई हामी भन्छौँ किन प्रभु तपाईँले मेरो कुरालाई त्यो दिनु भएन? किनभने परमेश्वरलाई भोलि थाहा छ, हामीलाई पो आज मात्रै थाहा छ त भोलि त्यो व्यक्ति तपाईँको जीवनको निम्ति फाइदाजनक हो या घाटा गर्छ, त्यसले तपाईँलाई धोका दिन्छ भन्ने कुरा परमेश्वर जान्नुहुन्छ। त्यसकारण जे कुरा तपाईँको जीवनबाट हट्दैछ त्यो चाहिँ परमेश्वरको योजना अनुसार हो भन्ने कुरालाई बुझ्नुपर्छ। त्यसकारण एउटा सानो बच्चाले आफ्नो बाबुसँग मागेका हरेक कुरा बाबुले दिँदैन, तपाईँ आफैले पनि दिनुहुन्न, म आफैले पनि दिँदिनँ भनेदेखि परमेश्वरसँग पनि हामीले आफ्नो इच्छा अनुसार माग्यो भने त्यो पाउँदैनौँ, तर परमप्रभुको इच्छासँग हाम्रो इच्छा मेल खायो भने चाहिँ हामीले त्यो कुरालाई पाउँछौँ भनेर बाइबलले सिकाएको छ। तेस्रो कुरा हामीले जान्नुपर्ने कुरा चाहिँ पाप स्वीकार गरेर शुद्ध हृदय भयो भने का साथ गरिएको प्रार्थनाले हाम्रो प्रार्थनालाई सुनाइ गर्छ भनेर बाइबलले सिकाउँछ। यदि हाम्रो जीवनमा लुकेका पापहरू छन् भनेदेखि त्यसले हाम्रो प्रार्थनालाई कमजोर बनाउँछ मेरो प्रिय मित्र। त्यसकारण पहिलो कुरा तपाईँले आफ्नो पापलाई स्वीकार गर्नु पर्यो, पश्चाताप गर्नु पर्यो। जब तपाईँ पापलाई स्वीकार गरिकन पश्चाताप गर्नुहुन्छ तपाईँको प्रार्थना अझै शक्तिशाली बन्छ भनेर बाइबलले सिकाउँछ। त्यसकारण त भजन सङ्ग्रह 66:18 भन्छ, यदि मैले आफ्नो हृदयमा पापलाई राखे भने परमप्रभुले मेरो प्रार्थनालाई सुन्नुहुन्न भनेर लेखेको छ। भन्नुको अर्थ जब हृदयमा पाप हुन्छ, जब हृदयमा नकारात्मक कुरा हुन्छ, जब हृदयमा गलत कुराहरू हुन्छ भने त्यो हृदयको प्रार्थना परमप्रभुले सुन्नुहुन्न। मानौँ हामीलाई कुनै साथीले धोका दिइरहेको छ, फेरि पनि उसले हाम्रो बीचमा चाहिँ धेरैवटा सम्बन्धहरू मिलाउन चाहन्छ, हामीलाई लुटेको छ, हामीसँग धेरै बिगार गरेको छ, फेरि हामीसँग केही कुरा माग्दैछ भने के हामी त्यो साथीलाई केही कुरा दिन्छौँ र? दिँदैनौँ नि, किनभने पहिलेकै कुरा बिग्रेको छ, पहिल्यै धेरैवटा सम्बन्धहरू बिग्रेको छ। तर गर्नुपर्ने चाहिँ कुरा के हो? पहिला हाम्रो बिचको सम्बन्धलाई मिलाउनु पर्ने, साथी बिचको सम्बन्ध, पहिलाका कुरालाई कतिवटा कुरा मिलाइसकेपछि हामी नयाँ एउटा सम्बन्धमा, एउटा नयाँ विश्वासमा खडा हुन सक्छौँ। त्यसै गरी नै तपाईँ र मैले पनि आफ्नो पापलाई स्वीकार गऱ्यौँ भनेदेखि, हाम्रा अधर्महरूलाई स्वीकार गऱ्यौँ भनेदेखि नि हामी र परमेश्वर बिचमा फेरि नयाँ सम्बन्ध जोडिनेछ, फेरि हामी प्रभुको राज्यमा नयाँ गरिकन अगाडि बढ्नेछौँ। यसले तपाईँ र मेरो जीवनलाई आशिषमा लान्छ भनेर बाइबलले हामीलाई सिकाउँदछ। र चौथो कुरा चाहिँ निरन्तर प्रार्थना गरिरहनु भनेर बाइबलले सिकाउँछ। जब हामी प्रार्थना गर्छौँ, धेरैपल्ट हाम्रो प्रार्थना चाहिँ हामी केही समय प्रार्थना गर्छौँ, फेरि हामी हराइहाल्छौँ। अनि कहिलेकाहीँ छुटपुट प्रार्थनाले नि जीवनमा परिवर्तन ल्याउँदैन। भनिन्छ नि, एउटा आकाशबाट परेको छिट्टापुट्टा पानीले नि न त्यो जमिनलाई केही फरक पार्छ, न त्यसले रुख बिरुवालाई केही फरक पार्छ, के पनि फरक पार्दैन। त्यसकारण प्रार्थना कस्तो हुनुपर्छ? निरन्तर जब आइरहन्छ, सानो आओस् तर निरन्तर पानी परिरह्यो भने के हुन्छ, त्यसले जमिनलाई गलाउँछ अनि भित्रसम्म त्यहाँ बोट बिरुवाको जरा जरासम्म नि पानीलाई पुग्छ र त्यसले प्रशस्त आशिषलाई फलाउँछ। त्यसकारण प्रार्थना पनि तपाईँले चिच्याएर कराएर एकदम ठुलो आवाजमा होइन, तर तपाईँले निरन्तरता दिनु पर्यो। तपाईँले सानो भए पनि थोरै भए पनि निरन्तर जब तपाईँ प्रार्थना गरिरहनुहुन्छ भने त्यस्तो प्रार्थनाले उत्तर ल्याउँछ भनेर बाइबलले भन्छ। लुकाको पुस्तक 18 अध्यायको 1 ले नै भन्छ, सधैँ प्रार्थना गरिरहनु अनि प्रार्थनाको निम्ति चाहिँ हिम्मत नहार्नु भनेर बाइबलले सिकाउँछ। जसरी एउटा सानो बाबुले आफ्नो बच्चाले चाहिँ आफ्नो बाबुसँग निरन्तर मागिरहन्छ केही कुराको लागि, मलाई दिनुहोस् न, मलाई दिनुहोस् न, मलाई दिनुहोस् न। बाबुको हृदय पग्लिन्छ अनि बाबुले नै आफ्नो छोराको सबै खाँचोहरूलाई पुरा गर्नुहुन्छ। त्यसै गरी नै मेरो प्रिय मित्र, तपाईँ र मैले पनि आफू आफैलाई यस्तै प्रार्थनामा तयारी गर्नुपर्छ। लामो प्रार्थना, शक्तिशाली र प्रभावशाली प्रार्थना, ठुला ठुला शब्दमा, मिलेका शब्दमा भन्दा पनि निरन्तरताको प्रार्थना। है, तपाईँले सानो सानो कुरालाई आफ्नो बाबुसँग नि शब्द मिलाइरहनु पर्दैन। तपाईँको प्रार्थनामा शब्द एकदमै गहकिलो शब्द हुनु पर्दैन मेरो प्रिय मित्र। यति हो, तपाईँको प्रार्थना निरन्तर हुनुपर्छ, विश्वासको साथ हुनुपर्छ, पापलाई स्वीकार गरेको हुनुपर्छ अनि परमेश्वरको इच्छा अनुसार हुनुपर्छ। जब तपाईँ यसरी प्रार्थना गर्नुहुन्छ, यसले जीवनमा साँच्चै नै फरक ल्याउँछ। पाँचौँ कुरा हामीले जान्नुपर्ने कुरा चाहिँ प्रार्थनामा चाहिँ धन्यवाद चाहिँ मिसिएको हुनुपर्छ है। तपाईँको प्रार्थनालाई प्रभावशाली बनाउने अर्को एउटा माध्यम चाहिँ धन्यवाद सहितको प्रार्थना हो मेरो प्रिय मित्र। जब तपाईँ धन्यवाद बिना प्रार्थना गर्नुहुन्छ भने तपाईँको प्रार्थना अधुरो छ। जब तर तपाईँ धन्यवाद सहितको प्रार्थना गर्नुहुन्छ भने यस्तो प्रार्थनाले तपाईँको विश्वासलाई बलियो बनाउँछ, तपाईँलाई सामर्थ्य र शक्तिशाली तुल्याउँछ। फिलिप्पीको पुस्तक 4 अध्यायको 6 भन्छ, कुनै कुरामा चिन्ता नगर, बरु हरेक कुरा प्रार्थना र धन्यवाद सहित परमेश्वरको सामु आफ्नो बिन्तीलाई जाहेर गर भनेर लेखेको छ। भन्नुको अर्थ धन्यवादले चाहिँ तपाईँको प्रार्थनालाई अझै बलियो र प्रभावशाली बनाउँछ। त्यसकारण प्रार्थनालाई सुधार्ने हो भने धन्यवादबाट सुरु गर्नुहोस्, धन्यवादलाई आफ्नो जीवनमा ल्याउनुहोस्, यसले तपाईँको प्रार्थनालाई अझै प्रभावशाली र शक्तिशाली तुल्याउँदछ। त्यसकारण हाम्रो जीवनमा नि तपाईँले कुनै पनि कुरालाई, व्यक्तिलाई तपाईँले केही कुरा दिनुभयो अनि ऊ व्यक्ति तपाईँप्रति कृतज्ञ नै जाहेर गर्दैन भने तपाईँको हृदय कस्तो हुन्छ होला? त्यसै गरी नै हामीले पनि हाम्रो प्रार्थनामा परमेश्वरले हामीलाई दिएको दिए दिएको दिए दिएको दिए गर्नुहुन्छ अनि हामी त्यो प्रति चाहिँ कृतज्ञता नै जाहेर गर्दैनौँ भने के फेरि अर्कोचोटि हामीलाई पाउने आशा गर्न सक्छौँ होला? हामीलाई अलिक गाह्रो हुन्छ, हामी आफूलाई माग्न पनि गाह्रो हुन्छ। त्यसै गरी नै मेरो प्रिय मित्र, तपाईँ र मेरो प्रार्थनालाई अझै प्रभावशाली बनाउनको लागि नि धन्यवाद प्रार्थनामा मिसिनु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र छैठौँ कुरा हामीले जान्नुपर्ने महत्त्वपूर्ण कुरा, यो चाहिँ अति नै महत्त्वपूर्ण कुरा, जो चाहिँ पवित्र आत्माको मार्गदर्शनमा प्रार्थना गर्नु मेरो प्रिय मित्र। धेरैपल्ट हामी आफ्नो इच्छा, आफ्नो योजना, आफ्नो परिस्थिति, आफ्नो उपाय र बलबुद्धि लगाउँछौँ, तर बाइबलले सिकाएको महत्त्वपूर्ण कुरा चाहिँ पवित्र आत्माको मार्गदर्शन, पवित्र आत्माको योजनालाई खोज्नुहोस्, पवित्र आत्माको उपस्थितिलाई खोज्नुहोस् अनि यसले तपाईँको जीवनलाई विजय तुल्याउँछ, यसले तपाईँको जीवनलाई शक्तिशाली र पवित्र तुल्याउँछ भनेर बाइबलले सिकाउँछ। त्यसकारण हामीले पनि पवित्र आत्माको अगुवाई खोज्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। रोमीको पुस्तक 8 अध्यायको 26 भन्छ, पवित्र आत्माले नै हाम्रो दुर्बलतामा हामीलाई सहायता गर्नुहुन्छ। भन्नुको अर्थ हामी कतिपल्ट प्रार्थना गर्न जान्दैनौँ, के बोल्ने हामीलाई जान्दैनौँ, परिस्थिति के आउँदैछ हामीलाई थाहा हुँदैन, तर परमेश्वर त सबै कुरा जान्नुहुन्छ। त्यसकारण यदि तपाईँले पवित्र आत्मासँग अगुवाई माग्नुभयो भने तपाईँको प्रार्थनामा तपाईँले के बोल्नुपर्ने, कस्तो शब्दलाई चयन गर्नुपर्ने, तपाईँको जीवनमा के कुरा खाँचो छ सो कुरा परमेश्वरले जनाइदिनुहुन्छ अनि परमेश्वरले तपाईँको जीवनमा आशिषलाई ल्याउनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, हामीले हाम्रो जीवनमा नि एउटा सानो बच्चाले सबै निर्णय आफै गर्यो भने के हुन्छ, ऊ फेल खान्छ। तर उसले आफ्नो बाबु र आमालाई सोध्यो भने के हुन्छ, बाबु आमासँग चाहिँ जीवनको भोगाई छ, उहाँसँग अनुभव छ, अनि यो कुरा गर्दा के कुरा गर्दा गलत हुन्छ, के कुरा गर्दा सही हुन्छ, बाबु आमालाई थाहा हुन्छ। त्यसै गरी नै हाम्रो प्रार्थनालाई पनि प्रभावशाली बनाउन हामीले स्वर्गीय पितासँग यो कुरालाई माग्नुपर्छ, पवित्र आत्माको सहयोग मलाई दिनुहोस्, मैले कसरी प्रार्थना गर्नुपर्ने, मेरो जीवनको लागि कुन बाटोमा हिँड्नुपर्ने, मेरो जीवन साथी कसरी मैले रोज्नुपर्ने भन्ने कुरा जब तपाईँले पवित्र आत्मासँग अगुवाई माग्नुहुन्छ, यसले तपाईँको जीवनमा शक्तिशाली र प्रभावशाली महिमालाई ल्याउँछ भन्ने कुरा म विश्वास गर्छु। त्यसकारण हामी हारेका मानिसहरू होइनौँ, हामी लडेका मानिसहरू होइनौँ, हामी दुर्बल मानिसहरू होइनौँ, हामी त पवित्र परमेश्वरको सामर्थ्य र शक्तिमा अगाडि बढ्ने मानिसहरू हौँ। त्यसकारण आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँको प्रार्थनालाई प्रभावशाली बनाउनलाई पवित्र आत्माको अगुवाई माग्नुहोस्। र अन्तमा यो एउटा महत्त्वपूर्ण कुरा, हामी सधैँ प्रार्थना, हाम्रो एउटा धेरै विश्वासीले गर्ने गल्ती भने चाहिँ प्रार्थना सधैँ आफ्नै लागि मात्रै हुन्छ, मेरो लागि, मेरो लागि, मेरो लागि मात्र हुन्छ। तर बाइबलले सिकाएको कुरा चाहिँ के हो त भन्दा तपाईँ अरूको लागि पनि प्रार्थना गर्न सुरु गर्नुहोस्, किनभने निस्वार्थ प्रार्थना चाहिँ सबैभन्दा प्रभावशाली र शक्तिशाली हुन्छ भनेर बाइबलले सिकाउँछ। त्यसकारण तपाईँको प्रार्थनालाई प्रभावशाली बनाउनको लागि चाहिँ अरूहरूको निम्ति पनि प्रार्थना गर्न सुरु गर्नुहोस्। याकुबको पुस्तक 5 अध्यायको 16 भन्छ, धर्मी व्यक्तिको प्रार्थना चाहिँ प्रभावशाली र शक्तिशाली हुन्छ भनेर लेखेको छ। अनि तपाईँको जीवनबाट पनि तपाईँ आफ्नै लागि मात्र होइन, तपाईँको आफ्नै खाँचो मात्र होइन, तपाईँको मण्डलीको, तपाईँको विश्वासी परिवारको, देशको लागि र सम्पूर्ण इसाई जातिको निम्ति तपाईँले प्रार्थना गर्न सुरु गर्नुहोस्, जसले गर्दै गर्दा तपाईँको प्रार्थनालाई अझै धेरै प्रभावशाली बनाउँदछ। किनभने एउटा प्रभावको क्षेत्रमा पनि जब तपाईँ कुनै एउटा धनी व्यक्तिकोमा जानुहुन्छ अनि तपाईँको लागि माग्नुभन्दा नि तपाईँले अरू कुनै व्यक्तिको लागि मागिदिँदै गर्दै गर्दाखेरि चाहिँ त्यो व्यक्तिको हृदय पनि उहाँसँग खुल्न थाल्छ। त्यसरी नै तपाईँ र मैले पनि जब हामी हाम्रै लागि मात्र होइन मेरो प्रिय मित्र, तर हामी अरूको लागि पनि प्रार्थना गर्न सुरु गरौँ। हाम्रो भाइहरूको लागि, हाम्रो बहिनीहरूको लागि, मण्डलीमा भएका अगुवा पास्टरहरूको लागि, विश्वासीहरूको लागि प्रार्थना गर्न सुरु गरौँ, जसले गर्दै गर्दा तपाईँको प्रार्थना अझै प्रभावशाली बन्छ। अनि यो चाहिँ एउटा आशिषको योजना पनि हो, किनभने तपाईँको प्रार्थनाले जब अरूको जीवनमा काम गर्छ भने अरूको जीवनमा आशिष ल्याउने परमेश्वरले तपाईँको जीवनमा पनि 100% आशिष ल्याउनुहुन्छ। त्यसकारण आफूले आफूलाई परमेश्वरको अधीनमा राख्नुहोस् र सम्पूर्ण रूपमा परमेश्वरको महिमा र आदरको निम्ति आफूले आफूलाई परमेश्वरको हातमा राखिदिनुहोस्। मेरो प्रिय मित्रहरू, तपाईँको प्रार्थनालाई प्रभावशाली बनाउनको लागि लामो शब्द चाहिँदैन, तर शुद्ध हृदय चाहिन्छ, विश्वास चाहिन्छ, धैर्य चाहिन्छ, पवित्र आत्माको मार्गदर्शन चाहिन्छ। जब हामी यसरी प्रार्थना गर्छौँ नि, यो प्रार्थनाले स्वर्गलाई खोल्छ र हाम्रो असम्भव कुराहरूलाई सम्भव बनाउँछ भनेर बाइबलले लेखेको छ। त्यसकारण म तपाईँहरूलाई पनि यही उत्साह दिन चाहन्छु, यदि तपाईँको जीवनमा परिवर्तन ल्याउने, तपाईँको प्रार्थनालाई प्रभावशाली बनाउने, तपाईँ शक्ति र सामर्थ्यबाट भएर जाने हो भनेदेखि तपाईँले आफ्नो प्रार्थनामा यी विषयहरूलाई मिसाउनुहोस्। यसरी तपाईँले प्रार्थना गर्नुहोस्, यसले तपाईँको जीवनमा शक्तिशाली काम गर्नेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। आजको दिनमा हामीले हाम्रो प्रार्थनालाई कसरी प्रभावशाली बनाउने भन्ने विषयमा सिक्दैछौँ। अनि वास्तवमा प्रार्थना प्रभावशाली हुँदै गर्दा जीवन परिवर्तन हुन्छ। जीवन परिवर्तन हुँदै गर्दा नि प्रभु हामी तपाईँको महिमा गर्नलाई अझै धेरै शक्तिशाली बन्छौँ। त्यसकारण आजको दिन तपाईँका यी छोराछोरी जो जति पनि यो प्रार्थनामा खडा हुनुहुन्छ, तपाईँले उहाँहरूको जीवनमा काम गर्नुहोस्, उहाँहरूको प्रार्थनालाई प्रभावशाली र शक्तिशाली तुल्याइदिनुहोस्। उहाँहरूले जब आफ्नो प्रार्थना बिसाउनुहुन्छ, तपाईँको अनुग्रह र कृपाले उहाँलाई छुनुहोस्, ढाक्नुहोस् र उहाँहरूको जीवनमा तपाईँले आशिष गर्नुहोस्। उहाँहरूको दुर्बलता, उहाँहरूको रोग बिमार, उहाँहरूको समस्या, उहाँहरूको गरिबी, उहाँहरूको ऋण, जे जति पनि कुराहरू छ ती सबै कुरामाथि तपाईँले विजय दिई उहाँहरूलाई आशिष गर्नुहोस् र तपाईँले आफ्नो महिमा लिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हामीलाई साह्रै नै प्रेम गर्ने र आशिष दिने महान परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण उहाँको अनुग्रहले तपाईँ र मेरो जीवनलाई विजयी तुल्याएको छ। यो महान अनुग्रहको लागि हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिन्छौँ। उहाँको प्रेम, उहाँको शान्ति र उहाँको आनन्द हाम्रो जीवनमा छ। जबसम्म उहाँ हामीसँग हुनुहुन्छ हामी कुनै पनि कुरामा लड्दैनौँ। त्यसकारण तपाईँले आफ्नो प्रार्थनालाई प्रभावशाली बनाउनको लागि यी सातवटा उपायहरूलाई अपनाउन सक्नुहुन्छ। यी उपायले तपाईँको जीवनलाई अझै पनि प्रभावशाली, सामर्थ्य र शक्तिशाली तुल्याउँछ भन्ने कुरालाई म विश्वास गर्छु। फेरि पनि म हजुरलाई दोहोऱ्याउन चाहेँ, विश्वासको साथ प्रार्थना गर्नुहोस्, परमेश्वरको इच्छालाई खोज्नुहोस्, पापलाई स्वीकार गर्नुहोस्, निरन्तरताको प्रार्थना गर्नुहोस्, धन्यवाद सहितको प्रार्थना गर्नुहोस्, पवित्र आत्माको अगुवाई खोज्नुहोस् र अन्तमा आफूलाई भन्दा पनि अरूको लागि धेरैभन्दा धेरै प्रार्थना गर्नुहोस्। यसले तपाईँको जीवनलाई अझै प्रभावशाली र शक्तिशाली तुल्याउनेछ र तपाईँबाट प्रभुको महिमा हुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थनामा याद गरिदिनु होला। विशेष गरी बेथेल भवन मर्मतको लागि हामीले प्रार्थना गर्दै आएका छौँ, जसको लागि आर्थिक सहयोगहरू पनि जुटाउँदै आएका छौँ। हामी प्रार्थना गर्छौँ र हाम्रो लागि प्रार्थना पनि गरिदिनुहोस् कि हाम्रो खाँचोमा परमेश्वरको सहायता मिल्न जुट्न सकेको होस् र परमेश्वरले त्यस्ता व्यक्तिहरूलाई जुटाउनुहोस् जो साँच्चै नै यो सेवाको लागि अनि बेथेल भवनलाई आफ्नो हो भनिकन, परमेश्वरको हो भनिकन मान्ने व्यक्तिहरू परमेश्वरले जुटाइदिनु भएको होस्। अनि जो जतिले पनि प्रार्थनाको साथसाथै आफ्नो मुठीहरूलाई खोल्नुभयो, तपाईँहरू सबैजनालाई हृदयदेखि नै धन्यवाद दिन चाहे। परमेश्वरको अनुग्रह र कृपाले अझै धेरै तपाईँको जीवनमा काम गरी तपाईँलाई आशिष तुल्याउनु भएको होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभुले आशिष गर्दै उहाँको नाउँ र महिमामा खडा गर्नुभएको होस्।